हे बोल्दा पनि हेर राजु सुन्नु पर्छ मिठो, बोल्दा पनि हेर राजु सुन्नु पर्छ मिठो, छेउको ठिटो मन पर्या छ तिमी डड्या ठुटो, छौ कि छैनौ कुमार। बाबा म राजु परियारसँग बिहा गर्छु है भन्दा हाँस्नुहुन्थ्यो मुसु मुसु, किनकि बच्चा हो यसलाई नराम्रो भन्नुहुन्न भन्ने सोचले हुन्थ्यो। बाबा चाहिँ मुसु मुसु हाँस्नुहुन्थ्यो। अनि
लाग्दो रहेछ त्यो बाल्यकालको सपना अहिले आएर पुऱ्याउँदाखेरि?
एकदमै खुसीको सीमा नै छैन। अनि मैले यो जुन कुरा मेरो बाल्यकालमा थियो, मैले त्यो कुरा राजु दाइलाई पनि भनेको थिएँ। राजु दाइले नानी मेरो त छोराछोरी ठुल्ठुला भइसक्यो, अब मलाई अङ्कल भन भनेर जिस्काउनु पनि भएको थियो। बसे त्यो कागा करायो सानो निष्ठुरेको खबर हरायो अनि विशेष एकदमै भुल्न नसक्ने क्षण भनेको मेरो स्कुलको नाम चाहिँ चोकमाया थियो कि, अनि त्यो पल मलाई एकदमै सुन्छ। अहिलेसम्म साथीहरू मलाई चोकमाया चोकमाया भनेर जिस्काउँदाखेरि कस्तो अर्कै फिल हुन्छ। त्यस्तै टाइम रिस उठ्यो भने नराम्रै आउन सक्छ है, त्यो म खुलस्त भन्न सकिनँ। मुर्दार म एकदमै बढी केटा मान्छेले रिस उठायो भने मलाई कोइलाको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी। आज पनि प्रीति टिभीमा हामी तपाईहरूमाझ बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्न लागिरहेका छौँ लोकदोहोरी गायिका हुनुहुन्छ दिपिका मगर। हामी उहाँ बस्ने ठाउँमा उहाँसँग कुराकानी गर्नका लागि उपस्थित भएका छौँ। आशा छ तपाईँले यो भिडियो हेरेर साथ दिनुहुनेछ। आज हामी उहाँसँग गीत सङ्गीतका कुराकानी साथसाथै उहाँका गीत पनि सुन्नेछौँ। तपाईँ पनि नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब भने कार्यक्रममा दिपिका मगरलाई स्वागत गर्न चाहन्छु। यहाँलाई प्रीति टिभीमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम हजुर,
अनि पछिल्लो समय कतिको व्यस्त हुनुहुन्छ तपाईँ?
ठिकै भन्नुपर्छ, किनकि अब साङ्गीतिक क्षेत्रहरूमा रेगुलरै छु भन्दा हुन्छ।
हजुर। गीत सङ्गीतमा तपाईँ चाहिँ प्रवेश गर्नुभएको कति भयो?
म लगभग 70 सालदेखि नै हो लागेको, 5-6 वर्षै भएछ।
भनेपछि 5-6 वर्षदेखि निरन्तर लागिरहनु भएको छ होइन? तपाईँको सुरुवातको एल्बम के थियो?
सुरुमा म काठमाडौँ आएपछि धेरै दुःखहरू गरेर मसँग पैसा पनि थिएन त्यति बेला निकाल्नको लागि। अनि मलाई जे होस् मेरो दाइले मलाई धेरै हेल्प गर्नुभएको थियो, भुवन थापा दाइले। अनि दाइले मलाई एउटा स्टुडियो लिएर जानुभएको थियो सुरुमा, अस्थायी स्टुडियो, जहाँ जुजु गुरुङ दाइ हुनुहुन्छ। दाइले मलाई धेरै हेल्प गर्नुभएको थियो। अनि जुजु दाइले मलाई सुरुमा अनि रामदीप पुल तरने बित्तिकै बाँचे भेट मरे त्यत्तिकै भन्ने गीत गाउन दिनुभयो। यो गाएपछि दाइले मैले यस्तो मन छोयो नानी, तिमीलाई म एउटा गीत गाउने मौका दिन्छु भन्नुभयो। त्यसपछि गुरुप्रसाद अधिकारी भन्ने दाइ हुनुहुन्थ्यो एउटा पाल्पाकै, अनि उहाँले निकाल्नु भएको रहेछ एउटा गीत, अनि त्यो गीतमा गाउने मौका दिनुभयो, जुग जाने माया चित्तैले लाउने गरे आठ बेलेमा। यो गीत अनि सुरुको एल्बम भनेको मेरो यो एल्बम थियो।
कतिको दर्शक श्रोताले दिपिका मगर भन्ने चिन्ने मौका चाहिँ कतिको पाउनु यो गीतबाट?
यो गीतबाट त खासै त्यो त मैले यही भन्न सक्दिनँ, किनकि त्यो गीत धेरै गएर भ्युवर गएर त्यो भएको पनि छैन। त्यसपछि मैले राजु गुरुङ दाईसँग गाएको थिएँ यो पिरती कस्तो, यो चाहिँ मैले आफ्नै लगानी गरेर गरेको थिएँ। यो पिरती कस्तो माया भन्ने तिम्रो मेरो जस्तो भन्ने गीत बनाएको थिएँ। त्यो गीतमा चाहिँ अलिकति सफलता मिलेको थियो, किनकि त्यहाँ दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको थियो। त्योदेखि अलिकति दिपिका भनेर चासो राख्नेहरू देखेँ मैले।
दिपिका मगर भनेर चाहिँ चिन्न थाल्नुभयो। जे होस् गायिका दिपिका मगर हुनुहुन्छ है भन्ने चाहिँ त्यो गीतबाट थाहा भयो होइन धेरै दर्शक श्रोतालाई। अनि तपाईँले चाहिँ कति जति गीत रेकर्ड गरिसक्नु भएको छ?
गीत त धेरै भए, 12-15वटा गीतहरू रेकर्ड भइसकेका छन्, कतिपय मिडियामा आइसके, कति बाँकी होलान्। अनि जस्तै गीतहरू आएर अब ठिकै छ। अहिले मलाई दिपिका भनेर चिन्नुहुने सम्पूर्ण मित्रहरूले अब जस्तो प्रोग्रामहरूमा बोलाइदिनुहुन्छ, खुसी लाग्छ। अनि उहाँहरूले हेरेर माया गरिदिनुहुन्छ, अनि तिम्रो यस्तो छ है भनेर प्रतिक्रिया दिनुहुन्छ। अनि त्यस्तै हो, रमाइलो छ।
जुन पछिल्लो समयमा चाहिँ अझ धेरै दर्शक श्रोताको माझमा चाहिँ तपाईँ जुन राजु परियारसँग आलाप स्टुडियोमा लाइभ दोहोरी गाउनुभएको थियो, त्योबाट चाहिँ धेरै दर्शकले चिन्नुभयो जस्तो लाग्छ होइन?
के अरे त्यतिखेर पनि म देप्चुली दोहोरी साँझमा गएको थिएँ, त्यतिखेर मलाई निमन्त्रणा आएको थियो। अनि म गएको थिएँ त्यहाँ, मेरो घर नवलपरासी भएको कारणले पनि अब त्यहाँ म एउटा फ्यामिली जस्तो भएर गएको थिएँ। अनि जाँदाखेरि अनि राजु परियार दाइ नै आउनु भएको थियो। अनि वार्षिक उत्सव जस्तै त्यो उद्घाटन जस्तै थियो त्यहाँ। अनि आउँदाखेरि दाइले भन्नुभयो आलाप स्टुडियो गएर एकचोटि दोहोरी गाउनुपर्छ नानी भनेर जुन सल्लाह दिनुभयो। अनि दाइसँग आएपछि अनि दाइले त्यो भाका मलाई चुज गर्नलाई 3-4वटा गीत दिनुभएको थियो। अनि मलाई त्यो गीत एकदमै राम्रो लाग्यो, रोइला पनि थियो, अलि भजन टाइपको पनि थियो। अनि त्यसपछि हुन्छ दाइ भनेर मैले कोसिस गरेँ हो। अनि कोसिस गरेँ, तर कतिपय शब्दहरू नमिले होला। म लोक दोहोरी गायिका, दोहोरी गाउन त्यति आउँदैन, म दोहोरी गायिका होइन, म लोक गायिका हुँ। त्यही कारणले पनि अलिकति दोहोरी गाउँदा अस्पष्ट छ होला, कुनै शब्द मिलेको छैन होला, त्यसमा क्षमा गरिदिनु होला, म माफी चाहन्छु।
तर पनि धेरै दर्शकले मन पराउनु भएको छ होइन? त्यसको जुन शब्ददेखि लिएर तपाईँहरूले गाउनुभएको गीत चाहिँ जुन तपाईँले गाउनुभएको थियो राजु परियारसँग, त्यही गीत चाहिँ एक टुक्का सुन्न सकिन्छ यति बेला?
हजुर एकदमै हुन्छ, म तपाईँहरूलाई एउटा त्यही टुक्का सुनाउने छु। यहाँहरूले सबैले मन पराउनु भएको गीत हो। हे बोल्दा पनि हेर राजु सुन्नु पर्छ मिठो, बोल्दा पनि हेर राजु सुन्नु पर्छ मिठो, छेउको ठिटो मन पर्या छ तिमी डढ्या ठुटो, छौ कि छैनौ कुमार, जान्दा रहेछौ तिमी गर्छौ कुरा घुमाएर, छौ कि छैनौ कुमार। यही थियो।
एकदमै मिठो गीत थियो होइन, धेरै दर्शकले मन पराउनु भएको छ। प्रतिक्रिया चाहिँ कतिको कस्तो पाउनुभयो तपाईँले चाहिँ?
विशेष गरी मैले दाइलाई एकदमै राजु राजु भनेर गाएको छु। अनि किनकि म दाइसँग यति क्लोज भइसकेको थिएँ कि मैले एकदमै आफ्नै दाइ मानेको थिएँ। अनि दाइ एकदमै क्लोज भएको कारणले पनि मलाई कुनै त्यस्तो लागेन कि मैले दाइलाई हेपेर गएको भन्ने मलाई कुनै शङ्कै भएन। मैले एकदम आफ्नै ठानेर गाइहालेँ। अनि दर्शकहरूले कतिपयले भन्नुभएको थियो अलिकति आफूभन्दा सिनियर कलाकारलाई इज्जत गर्दा हुन्थ्यो, अलि हेपेर गाए जस्तो भयो भन्नुभएको थियो। त्यो बिल्कुलै पनि होइन, किनकि गीत मात्रै थियो, त्यो गीत मात्रै थियो।
गीतमा थियो होइन? हजुर
अनि किनकि दाइलाई त म जिन्दगीभर गर्दा पनि यो आदर गर्छु र जति गरे पनि दाइलाई कमै हुन्छ, दाइ दोहोरीकै किङ हुनुहुन्छ।
हजुर
अनि मैले त त्यस्तो सोच्न पनि सक्दिनँ र उहाँहरूले जति पनि कमेन्ट गरिदिनु भएको छ, मेरो नराम्रो कमेन्ट गर्नेहरूलाई नि धन्यवाद दिन चाहन्छु। र त्यो मेरो सुध्रिने मौका हो। मैले अब आउने प्रेयरमा मैले राम्रो गर्न सक्छु भन्ने, गर्छु भन्ने मलाई प्रेरणा जाग्छ। अनि जसले राम्रो भनिदिनु भएको छ उहाँहरूलाई झन् धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, पक्कै पनि। र गीत सङ्गीतको क्षेत्रमा निरन्तर लागिरहनु भएको छ। तपाईँ चाहिँ खास लोक दोहोरी गायिका होइन भन्नुभएको थियो अघि होइन, तपाईँ चाहिँ लोक गायिका हुँ भन्नुभएको छ। त्यसले गर्दा तपाईँ लोकगीत मात्रै गाउनुहुन्छ, आधुनिक गीत के छ तपाईँ चाहिँ?
त्यस्तो होइन, किनकि म एउटा दोहोरी फिल्डमा काम गर्ने केटी भन्दा पनि अब यो क्षेत्रमै काम गरिसकेपछि दोहोरीमा नै काम गर्नुपर्ने हुन्छ, किनकि काठमाडौँमा यस्तै छ समस्याहरू, तपाईँहरूले पनि बुझिरहनु भएको कुरा हो। अनि नगरी खानु त कसैलाई पनि छैन। अनि अलिकति त्यो कामले गर्दा पनि म पेसागत रूपले पनि म आधुनिकहरू पनि गाउँछु। अनि दुबईको ठाउँमा बसेर आइसकेपछि अलिकति आफूलाई चेन्ज गरेँ मैले थोरै। म लोकगीत मात्रै गाउँथेँ, अहिले भर्खरै मैले गीत रेकर्ड गरेको छु लाइभमै, तर आलापबाटै। बिर्सिनेले भुल्नेले भुले नि मैले सकिनँ झल्को छकिनँ भन्ने एकल लोकगीत हो, त्यो मैले भर्खरै रेकर्ड पनि गरेको छु। अनि जस्तै मैले आधुनिक गीतहरू पनि गाइरहेको छु, गाउँछु पनि। हजुर,
आधुनिक लोक दोहोरी सबै गाउनुहुन्छ होइन? तपाईँ दुबई भन्नुभयो होइन, जुन दुबई बसेर गीत गाएँ भन्नुभयो नि तपाईँले, कति समय बस्नुभयो उता चाहिँ?
खासमा त हामी भिजिट भिजामै गएको हो, 3 महिना 6 महिनाभन्दा उता बस्न पाइँदैन। तर हामी चाहिँ रिन्यु गरेर 11.5 महिना बसेँ म, किनकि त्यहाँबाट आउन नदिएर पनि फेरि आफूलाई रमाइलो लाग्यो। त्यहाँ गजल जस्तै बार थियो एउटा, त्यहाँ काम गरेर 2 जना थियौँ हामी जम्मा।
भनेपछि 11 महिना बस्नुभयो होइन? त्यसपछि अब चाहिँ के छ, भोलिका दिनमा पनि उतै विदेशतिर जाने छ कि के छ?
त्यो अहिले झ्याप्पै सोचेको छैन, किनकि मेरो अब लोक स्टार हुँदैछ, त्यसमा म सिलेक्ट भइरहेको छु, त्यस कारणले अब हेरौँ कति समय गइन्छ थाहा छैन।
ए हजुर, भनेपछि तपाईँ लोक स्टार जुन नेपालमा होइन सुरु हुन लागिरहेको छ, त्यसमा चाहिँ तपाईँ छनौट भइसक्नु भएको हो होइन?
हजुर, छनौट भइसक्यो। अब खै भनाइअनुसार 10-11 तिर हुने रे भन्ने कुरा चाहिँ सुनेको हो, तर पनि फिक्स चाहिँ भएको छैन, फोन गर्नुहुन्छ होला सायद।
भनेपछि लोक स्टारमा छनौट भइसक्नु भएको छ। तपाईँ जुन इमेज लोक कलाकार भन्ने सुरु भर्खर सम्पन्न भइसकेको छ होइन, त्यसमा पनि जानुभएको थियो के अरे होइन र?
हजुर, म गएको थिएँ त्यतिखेर 30सम्म म राम्रै गएँ। त्यसपछि मलाई यो चिसोको समस्या ज्यादा छ क्या, मलाई चिसो लाग्ने, अब जाडो मौसम थियो चिसो लाग्ने, अनि त्यो हामी त्यो नेपालीले खाना बाहिरकै खाइन्छ धेरै जसो होइन, आफै बनाएर खाने कुरा हुँदैन, उस्तै परे खाना पनि बाहिर खाइने चलन छ। अनि त्यतिखेर खाजाको त्यो मोमोको अचारले गर्दा पनि अलिकति गाह्रो भयो। हुन त मैले यो प्रत्यक्ष भन्न त नमिल्न पर्ने अलिकति, तैपनि आफ्नो समस्या त भन्नुपर्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ इमेज लोक कलाकार 30सम्म म थिएँ, अनि सबैले राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको थियो, तर दिँदा दिँदै नै आफ्नो स्वास्थ्यको प्रब्लमले गर्दा त्यो दिन मैले त्यो राउन्ड कटाउन सकिनँ।
कस्तो लाग्यो अब त आफू त्यहाँबाट छुट्टिँदाको अनुभव एकचोटि सुनाउनु।
अनुभव दुःख त लागेको थिएन, किनकि भन्नाले अब साथीहरूसँग छुट्दा त अलिकति दुःख त भइहाल्छ नै होइन, किनकि म मेरो आफ्नो कमजोरीले गर्दा भएको होइन कि त्यो स्वास्थ्यको कमजोरीले गर्दा भए। खोकी लागेर बिग्न थियो, मलाई एकदमै खोकी लागिरहेको थियो, अनि त्यो कुनै उसै थिएन कि कुनै त्यो सोल्युसनै थिएन। अब त्यहाँ खोकीमा अब जबरजस्ती युज गर्ने पनि भएन, गाउँदा गाउँदै बिचमै खोकिदिने मैले त, त्यस्तो भएँ। अनि त्यसपछि अब दुःख त लागिहाल्छ, सबैसँग घुलमिल भएर काम गरिरहेको थियौँ, अब एक्कासी छुट्दा अलिकति दुःख त लाग्छ, तर मेरो आफ्नो कमजोरीले म यस्तो भएको भन्ने चाहिँ लागेन, किनकि म जुन स्वास्थ्य मेरो कमजोर थियो त्यही कारणले त्यस्तो भयो। अब अझै अघि बढ्छु, अब आउने प्रतिस्पर्धाहरूमा लड्छु भन्ने हिम्मत चाहिँ बढायो।
हजुर, पक्कै पनि लोक स्टारमा जाँदै हुनुहुन्छ, त्यसका लागि तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ होइन, अगाडि बढ्दै जानुहोस्। र तपाईँ चाहिँ गीत सङ्गीतमा लागिरहनु भएको, गीत सङ्गीतको कुरा छँदैछ, तपाईँको बाल्यकालतिर जन्म फर्काउँ एकैछिन, तपाईँको जन्म कुन ठाउँ भएको थियो?
मेरो जन्म त पाल्पा सहलकोट भन्ने एकदम विगतै छ ठाउँ चाहिँ हो, सहलकोट जम्मैले थाहा भएको कुरा हो। त म सानैदेखि अलिक चञ्चली नै थिएँ, चञ्चली स्वभावकै थिएँ म, अलिक छुची पनि छु होइन, भन्नाले सबैले भन्नुहुन्थ्यो कि यसको मनमा पाप छैन तर यो छुची छ चञ्चली छ भन्ने नि त म उस्तै पऱ्यो केटाहरूसँग भिड्दिने त्यस्तो टाइपको थिएँ सानोमा। जे होस् मोटी नै थिएँ म, यस्तै यस्तै थिएँ, जे होस् बच्चाको पानी अहिलेसम्म गएको छैन, यस्तै छ।
भनेपछि सानैबाट चाहिँ होइन कसैसँग नडराउने चुलबुले हुनुहुन्थ्यो होइन।
चुलबुली थियो जे होस्,
यो गीत पक्कै पनि।
झुट चाहिँ बोल्दिनँ, त्यही हो।
र गीत सङ्गीतमा चाहिँ कस्तो थियो, सुरुबाट सानोबाट लाग्नुभएको के थियो, गीत गाउने सोच हुन्छ नि?
मलाई सानैदेखि एकदमै तिज गीतहरूमा पनि त्यो नाच्न मन लाग्ने, गाउन मन लाग्ने, तर ठुलो मान्छेहरूको अगाडि अलिक शर्म लाग्ने, बुवा मम्मीको सामुने, दिदीभाइ अन्त भाउजूहरूको अगाडि म नाच्दिनँ, तर स्कुल प्रतिस्पर्धा हुने म फर्स्ट हुन्थेँ जहिले, नाच्न पनि गाउन पनि पर्ने। अनि त्यस्तो बेलामा नि फर्स्ट हुँदाखेरि अनि बुवाहरूले त यसरी नाच्छ यसरी नाच भन्दाखेरि बुवाहरूको अगाडि चाहिँ शर्म लाग्थ्यो। त्यति बेला बिस्कुट लिएर फकाउनुहुन्थ्यो बाबाले अनि मम्मीहरूले के बिस्कुट चाउचाउ लिएर त नाचिस् भने यो दिन्छ भने त्यसको लोभले नाचिन्थ्यो कि। सम्झिँदा एकदमै त्यो लाग्छ, अब कहिले आउला त्यस्तो बाल्यकाल जस्तो पनि फिल हुन्छ।
भनेपछि सानैबाट नाच्ने गाउने गर्नुहुन्थ्यो होइन?
हजुर हजुर, एकदमै त्यो बानी अहिलेसम्म पनि छ।
हजुर, पक्कै पनि निरन्तर रूपमा रहिरहनेछ होइन। र जुन हुन्छ नि स्कुल प्रोग्रामहरू, धेरै प्रोग्रामहरू हुन्थे, त्यस्तोमा भाग लिएर प्रथम द्वितीय कस्तो हुनुहुन्थ्यो?
म त प्रथम हुन्थेँ के एकदमै, म कसरी भनौँ कि मलाई त्यो खुसीको पलहरू अब आयो हुन्थ्यो जस्तो हुन्छ। तर अहिले त माहौल पनि त्यस्तै छ, काठमाडौँ आएर बसिसकेपछि धेरै दुःखहरू झेल्नुपर्ने हुन्छ, बुवा मम्मीको साथमा भए जस्तो त कहाँ हुन्छ र। अनि जे कहिले कहिले बुवा मम्मीलाई भेट्न जान पनि पाउँदिनँ, त्यही छ दुःखको कुरा।
हजुर, पक्कै। जुन बाल्यकालमा चाहिँ अब पक्कै पनि गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको थियो होइन बाल्यकालदेखि नै, तपाईँलाई चाहिँ एकदम मनपर्ने हुन्छ नि गीत सङ्गीतमा लाग्दाखेरि गायक गायिका को मनपर्छ सानोमा?
ओहो, त्यो त कुरै नगर। मलाई एकदमै मनपर्ने कलाकार भनेको सुरुमा त राजु परियार दाई हो होइन। मैले बाबासँग जहिले पनि भन्थेँ कि म सानै हुँदा पनि बाबाले चाहिँ हरदम खास गरी राजु परियार दाईकै गीत लाउनु हुने के त्यो रेडियोहरूमा। अब त्यो उ बेलामा त टिभी सिभी हुन्थेन, रेडियो नै हुने। अनि बाबा जस पहिला पल्टनमा हुँदाखेरि इन्डियातिर हुँदाखेरि लिएर आउनु भएको थियो, अनि त्यही चलिरहन्थ्यो कि। अनि त्यो गर्दाखेरि पनि अनि मैले के भन्थेँ भने बाबा म राजु परियारसँग बिहा गर्छु है भन्दा हाँस्नुहुन्थ्यो मुसु मुसु, किनकि बच्चा हो यसलाई नराम्रो भन्नुहुन्न भन्ने सोचले हुन्थ्यो। बाबा चाहिँ मुसु मुसु हाँस्नुहुन्थ्यो। अनि विशेष गरी मलाई बिमा कुमारी दिदी, मलाई बिमा दिदीको हर गीतहरू मनपर्छ, सबै उहाँको जति पनि गीतहरू छ मेरो एकदमै मुटु चिरिन्छ, म त्यस्तो मात्रै गीतहरू छ, त्यसैले मलाई I love बिमा दिदी। र अनि
बिमा कुमारी राजु परियार मनपर्थ्यो होइन। जुन अहिले आएर राजु परियारसँग गाउनु सकेको छैन, कस्तो लाग्दो रहेछ त्यो बाल्यकालको सपना अहिले आएर पुऱ्याउँदाखेरि?
एकदमै खुसीको सीमा नै छैन। अनि मैले यो जुन कुरा मेरो बाल्यकालमा थियो, मैले त्यो कुरा राजु दाइलाई पनि भनेको थिएँ। राजु दाइले नानी मेरो त छोराछोरी ठुल्ठुला भइसक्यो, अब मलाई अङ्कल भन भनेर जिस्काउनु पनि भएको थियो।
हजुर, भनेपछि तपाईँले चाहिँ भन्नुभएको थियो होइन?
मैले चाहिँ दाइलाई जिस्काएको थिएँ, दाइ मैले यस्तो भन्थेँ सानोमा भन्दा मलाई अङ्कल भन भन्नुहुन्थ्यो कि।
हजुर, पक्कै पनि र अहिले चाहिँ अब सम्भव भएन बिहे गर्न चाहिँ होइन? पक्कै पनि राम्रै हुनुहुन्छ होइन? यो प्रपोज गर्ने चाहिँ कतिको हुनुहुन्छ?
ठिकै भनौँ, राम्री त छैन म होइन, राम्री त छैन, त जस लाइक गर्ने मन पराउँछु भन्ने त हुनुहुन्छ नै।
पक्कै पनि धेरै दर्शकले मन पराउनुहुन्छ।
अब जस मलाई जसले लाइक गर्नुहुन्छ उहाँहरूले मेरो कलालाई मन पराइदिनु भयो हो, जस्तै म मेरो सङ्गीतलाई मन पराइदिनु भयो होला जस्तो लाग्छ, फिल लाग्छ। त्यही भएर मैले नेगेटिभ थिङ्कले चाहिँ हेर्दिनँ म कहिले।
तपाईँलाई मनपर्ने चाहिँ कोही आएको छ कि छैन?
त्योभन्दा नि हुनुहुन्छ, तर कुनै दिन बनाउला भने।
पक्कै पनि र कुनै दिन चाहिँ तपाईँले मनमा बसेको मान्छेलाई बाहिर लिएर आउनुहुन्छ अनि थाहा हुनेछ होइन? अनि गीत सङ्गीतमा निरन्तर लागिरहँदा चाहिँ अब भोलिका दिनमा चाहिँ कस्तो खाले गीत निकाल्छु भन्ने सोच्नु भएको छ त?
भोलिका दिनहरू मेरो त विशेष गरी लोकगीतै हो। अब आएको गीतहरूलाई म निरन्तर दिने, अनि फेरि नयाँ गीतहरू पनि दिनेछु। अब दोहोरी गीतहरू पनि रेकर्ड हुँदैछ, लाइभ दोहोरीहरू आलापबाटै आउनेछ। तपाईँहरूले छौ कि छैन कुमारी जस्तै त्यस्तै नै माया गरेर जस कमेन्टहरू दिनुपर्ने हुन्छ, त्यही अनुसार म अघि बढ्नेछु भन्ने चाहन्छु।
हजुर हजुर, पक्कै पनि दर्शक श्रोताको मायाले गर्दा तपाईँ भोलिका दिनमा पनि एकदमै मिठो मिठो गीत गाउनुहुनेछ होइन? मेला महोत्सवदेखि प्रतिस्पर्धा कार्यक्रमहरू हुन्छ नि, यतिको यस कार्यक्रममा कतिको हिँड्नुहुन्छ तपाईँ चाहिँ?
ठिकै छ अहिले त माहौल त्यस्तो खासै, जस अहिले सिजन पनि खासै छैन, त्यही भएर पनि होला अहिले चाहिँ फ्री नै छु भन्दा हुन्छ।
हजुर,
पहिला
जे होस् हिँड्नुहुन्छ कार्यक्रम भयो बेला चाहिँ होइन? अनि जुन हामी एकैछिन अघि बाल्यकालतिरै थियौँ होइन, त्यसपछि हामी अरू प्रश्नतिर लाग्यौँ। अनि बाल्यकाल हुन्छ नि, बाल्यकालमा कुनै यो क्षण चाहिँ एकदमै याद आउँछ मलाई हुन्छ नि, अब बुबा आमाले बोलाउने नाम होस् देखि लिएर कुनै काम होस्, त्यो एकदमै याद आउने क्षण चाहिँ के छ तपाईँको?
त्यो एकदमै बिल्कुलै छ। मलाई सानैदेखि म सानैदेखि मोटी थिएँ अरे, अनि त्यो कारणले पनि बुवा मम्मीले मलाई मायासँग एकदमै गुड्डु गुड्डु गुड्डी भनेर बोलाउनुहुन्थ्यो। अनि त्यसपछि एकदमै भुल्न नसक्ने क्षण भनेको मेरो स्कुलको नाम चाहिँ चोकमाया थियो कि, अनि त्यो पल मलाई एकदमै सुन्छ। अहिलेसम्म साथीहरू मलाई चोकमाया चोकमाया भनेर जिस्काउँदाखेरि कस्तो अर्कै फिल हुन्छ। यो दिपिका नाम त पछि राखेको मैले, जस मन पराएर अनि आफूले राखेको नाम हो, त्यही भएर पनि। तर ओरिजिनल नाम चाहिँ चोकमाया नै हो मेरो।
भनेपछि तपाईँ चाहिँ जुन बुबा आमाले राखेको नाम चोकमायाबाट परिवर्तन गरेर दिपिका बनाउनु भयो होइन?
हजुर एकदमै मलाई
खासमा चोकमाया पनि राम्रो थियो होइन र?
राम्रो थियो होला, कसैले त्यसको गलत अर्थ नि लगाइदिने, त्यही भएर
परिवर्तन गर्नुभयो होइन?
हजुर।
दिपिका नाम चाहिँ कसरी, हजुर कसरी राम्रो लाग्यो, कसरी थाहा पाउनुभयो नाम राख्नुपर्छ भन्ने चाहिँ त कसरी थाहा भयो त?
त्योभन्दा पनि यस्तो के अब साथी साथी हुँदाखेरि अनि हुन्छ नि एउटा त्यो फिलिङ्स चाहिँ छुट्टै हुन्छ। त्यति बेला स्कुल पढ्दाको टाइममा अब जो साथी साथी मिल्दाखेरि सबैले नाम चेन्ज गरौँ न भन्दाखेरि त्यो मलाई दिपिका एकदमै राम्रो, मलाई दिपिका पादुकोणहरू एकदमै राम्रो लाग्थ्यो, इन्डियन हिरोइनहरू। त्यही कारणले पनि सायद त्यो नामहरू सुनिरहेको भएर पनि होला मलाई त्यो एकदमै राम्रो लागेर मैले त्यस्तो निर्णय।
त्यसले गर्दाखेरि नाम नि दिपिका बनाउनु भयो होइन? तपाईँ जुन लोकदोहोरी गीत गाउनुहुन्छ होइन, लोकगीत गाउनुहुन्छ, तपाईँलाई एकदम मनपर्ने बिमा कुमार दिरा भन्नुभयो होइन, उहाँको गीत तपाईँलाई कुन मनपर्छ विशेष गरी?
तैबत्ती ताल अनि त्यसै गरी लमजुङ टुर्लुङकोट, यो गीतहरू एकदमै मनपर्छ दिदीको मलाई।
यति बेला जति पनि हामीले हेरेर बसिरहनु भएको दर्शकहरूको लागि एउटा गीत सुनाइदिनुहोस् न।
हुन्छ, पक्कै पनि बिमा दिदीको एउटा गीत गाउन चाहन्छु म। बिमा दिदीलाई सम्झिँदै, उहाँ एकदमै मेरो बच्चैदेखिको एकदम फेभरेट, एकदम मन छुने गायिका पनि हुनुहुन्छ। दिदीलाई सम्मान गर्दै म यो गीत गाउन चाहन्छु। त्यो ठुलो केही बिग्रिहालेछ भने सरी पनि भन्न चाहन्छु। बसे त्यो कागा करायो सानो निष्ठुरेको खबर हरायो सानो सत्यवती कहाँ गयौ निष्ठुरे सानो छुट्यो माया जाल त्यो कागा करायो निष्ठुरेको खबर हरायो सानो सत्यवती कहाँ गए निष्ठुरे सानो छुट्यो माया जाल, कहाँ गए निष्ठुरे सानो छुट्यो माया जाल। Thank you.
एकदमै मिठो गीत गाएर सुनाइदिनु भयो होइन। विशेष गरी तपाईँले बाल्यकालमा यही गीत सुन्नुहुन्थ्यो?
हजुर, एकदमै बच्चैदेखि त्यो नौ डाँडा काटेर पारे बिमा दिदीको गीतहरू, रमजुङ तुर्लुङको चरा हावा चले लाकुरीको बोट, यो गीतहरू धेरै सुन्दै आएकी हुँ, त्यही भएर मलाई एकदमै गर्व लाग्छ।
हजुर, होइन गीत सङ्गीतमा लागिरहनु भएको छ। बिमा कुमार दुलाललाई भेट्नु भएको छ?
दिदीलाई एकचोटि मैले त्यो बिजिमल अगाडि घुम्ते दोहोरी भन्ने थियो, त्यहाँ उद्घाटन हुँदाखेरि हामीले चलाएका थियौँ त्यहाँ सुरुमा, अनि त्यतिखेर दिदीलाई बोलाएको थियो। अनि त्यसपछि टुडी खेलमा पनि भेट भएको छ, धेरै ठाउँ भेट त भएको छ, तर दिदीसँग अब हामीले त चिनिन्छ, अब दिदीहरू त चिन्ने कुरा भएन हामीलाई, तर पनि दिदीलाई म एकदमै आदर गर्छु, माया गर्छु।
भेट्नु भएको छ होइन, कुराकानी भएको छ त्यसो भए?
हजुर हजुर, कुरा पनि हुन्छ, जस भएको थियो तर याद त नहोला, तर कुरा चाहिँ भएको छ।
जे होस्, बाल्यकालमा होइन एकदमै आफूलाई मनपर्ने गायिका,
यस्तो त्यस्तो सिङ्गरसँग भेट्दाखेरि कस्तो होला भनेर मनमा उत्सुकता हुन्थ्यो। त्यति बेला अब दिदीहरूसँग भेट हुँदा चाहिँ एकदमै आनन्द हुने के, एकदमै ओहो भन्ने हुन्थ्यो।
खुसी लाग्छ होइन त्यति बेला आफूले मन पराएको मान्छे भेट्दाखेरि। अनि तपाईँ चाहिँ गीत सङ्गीतमा लाग्छु भनेर काठमाडौँ प्रवेश कति सालमा गर्नुभयो?
काठमाडौँ त्यही 70 सालमै हो, 70 सालमै आएको।
70 सालमा काठमाडौँ आउनुभयो होइन। कस्तो थियो सुरुवाती दिनमा यो काठमाडौँको बसाइ चाहिँ?
सुरुवाती त कुरै नगर्नु, अब आफ्नो रुम थिएन, म गेस्ट हाउसमा जे आफ्नो पीडा भन्नुपर्दा म गेस्ट हाउसमा एक वर्ष काम गरेँ। त्यहाँ बसेर पनि मैले दाइहरूले जुस दाइलाई म त्यही भएर कहिले बिर्सिन सक्दिनँ। जुस दाइले दुई तिनवटा गीत गाउने मौका दिनुभएपछि अनि बल्ल म दोहोरीतिर क्षेत्रतिर लागेर दाइले नागार्जुनमा जाऊ म त्यहाँ कुरा गरिदिन्छु, तिमीलाई त्यहाँ दोहोरीमा काम गर्दा राम्रो हुन्छ, गेस्ट हाउसमा काम नगर, राम्रो मानिँदैन भनेर अनि त्यसरी गएको थिएँ। मैले गेस्ट हाउसमा किचन कामहरू मजाले गर्थेँ।
भनेपछि तपाईँ चाहिँ जुन काठमाडौँ चाहिँ गायिका बन्छु भनेर आउनुभयो कि जागिर खाएर अब आफ्नो ज्यान चाहिँ उतै पाल्छु भनेर कसरी आउनुभयो?
विशेष त मैले एसएलसी राम्रै दिएर आएपछि अब बुवाको त सानैदेखि सपना, म अलिकति चञ्चली अनि गाउने नाच्ने भएको कारणले पनि अब मेरो छोरीलाई गायिका बनाउँछु भन्ने सोचले नै अब काठमाडौँ छिरियो। काठमाडौँ छिरेपछि अब यस्तो होला भन्ने माहौल थिएन। अब दाई हुनुहुन्थ्यो भुवन थापा दाई, दाइले मलाई धेरै हेल्प गर्नुभएको छ, त्यही भएर पनि दाइलाई पनि धेरै सम्झन चाहन्छु। अनि दाइको अलिकति हेल्पको कारणले म आज यो ठाउँमा छु भनौँ। जे होस्।
भनेपछि घर परिवारबाट चाहिँ सपोर्ट थियो गीत सङ्गीतमा लाग्नको लागि?
हजुर, एकदमै एकदमै घर परिवारबाट त एकदमै सपोर्ट छ मलाई। जस्तै मानिन्छ नि यो फिल्डमा लागेपछि राम्रो हुँदैन, छोरी मान्छे भएर यसरी हिँड्यो भन्ने त्यस्तो कन्सेप्ट यो गाउँघरमा भए पनि मेरो फ्यामिलीमा चाहिँ त्यस्तो छैन एकदमै।
फ्यामिलीमा चाहिँ फुल सपोर्ट थियो होइन। र के जुन तपाईँले चाहिँ दोहोरी साँझमा चाहिँ कहिलेदेखि प्रवेश गर्नुभयो काम गर्नको लागि?
त्यही त नि, म काठमाडौँ आइसकेपछि एक वर्ष मैले होटलमै काम गरेँ। होटलमा काम गरिसकेपछि अब सधैँ त्यसरी होटलमा काम गरिसकेपछि छुट्टी नपाउने, अब स्टुडियोमा बोलाएको बेलामा जान नपाउने, जस्तै त्यो जुग जाने मायामा गीत भएको त्यो भिडियो गर्दा लिपसिङको लागि दाइहरूले मलाई कति फोन गर्नुभएको थियो, म जान सकिनँ। त्यो कारणले गर्दा नै अनि मैले दाइलाई पनि एकचोटि भने कुरा, दाइ म यसरी काम गर्दा गाह्रो भयो भनेपछि दाइले मलाई दोहोरीमा गर, त्यसपछि तिमीलाई दिनभरि फ्री हुन्छ, साँझ एकछिन काम गर्नु राम्रो हुन्छ भन्ने सोचले पनि त्यो थिङ्क राखेर गएँ। तर बाँकी मान्छेले के सोच्छन् के सोच्दैनन् मलाई त्योसँग चाहिँ मलाई केही सरोकार छैन।
हामी गीत सङ्गीतको कुरा छँदैछ र एकैछिन हामी चाहिँ रमाइलो कुराकानी गर्नेतर्फ लागौँ। तपाईँका लागि म 8वटा प्रश्न सोध्नेछु होइन, त्यसमा तपाईँले आफ्नो सर्टकटमा उत्तर दिनुपर्नेछ है। तपाईँलाई मनपर्ने घरपालुवा जनावर?
घरपालुवा जनावर मलाई सबैभन्दा मनपर्ने त गाई नै हो।
गाई मनपर्छ होइन। रिस उठेको बेलामा गाली गर्ने शब्द?
मलाई रिस उठेको बेलामा मैले धेरै जसो नक्कली नै भन्छु होला। नक्कली जस्तो केटी छ नि अहिले नक्कलीलाई भने त्यस्तो शब्दहरू आउँछ। अनि केटाहरूलाई खासै मैले त्यस्तो गाली गरेँ होइन, अलि त्यस्तै टाइप रिस उठ्यो भने नराम्रै आउन सक्छ है, त्यो म खुलस्त भन्न सकिनँ। मुर्दार म एकदमै बढी केटा मान्छेले रिस उठायो भने मलाई धेरै युज हुने शब्द भनेको मुर्दा नै हो।
हजुर, पक्कै पनि रिस उठेको बेलामा मात्रै युज गर्नुहुन्छ होइन।
हजुर।
त्यसै गरी तपाईँलाई मनपर्ने पेसा,
मलाई मनपर्ने पेसा भनेको त अहिले त यही साङ्गीतिक क्षेत्र नै हो।
तपाईँले बढी मात्रामा प्रयोग गर्ने सामाजिक सञ्जाल
सामाजिक सञ्जाल खै त्यति क्रेजी छैन, किनकि म फेसबुक पनि झ्याप्पै हेरिहाल्छु, अनि म्यासेजमा पनि अब म्यासेज आइरहेको हुन्छ, सबैलाई रिप्लाई त दिन सकिँदैन, अब आफूले चिनजान छ भने अनि त्यही हो, अनि त्यसपछि आएर सुत्ने त्यस्तै हो। बरु म अलिक क्रेजी भनेको गीतहरू सुन्छु, नसुन्दा म सिरियल चाहिँ हेर्छु।
भनेपछि युट्युब।
सिरियल चाहिँ हजुर युट्युबतिर चाहिँ बढी क्रेजी छु म, गीतहरू सुन्नको कारणले पनि युट्युब चाहिँ मेरो डेली नै युज हुन्छ।
हजुर, त्यसै गरी चाहेर पनि सुधार्न नसक्नु भएको तपाईँको एउटा बानी?
मेरो यो चञ्चले बानी म कहिल्यै सुधार्न सक्दिनँ, कति गाली पनि गर्नुहुन्छ त यस्तो यस्तो किन हुन्छ, अलिकति न उस हुने गर, छोरी मान्छेको स्वभाव देखा भनेर, तर म यस्तो चञ्चल जहाँ गए पनि मेरो यो बानी कहिल्यै सुध्रेन।
चञ्चले बानी होइन। त्यसै गरी आफ्नो बारेमा 3 वाक्यमा वर्णन गर्नुहोस्। आफ्नो बारेमा तपाईँ कस्तो व्यक्ति हुन्छ नि?
मेरो बानी म कस्तो भन्नाले व्यवहारिक त ठिकै व्यवहारिकै छु, अब नराम्रो भनौँ भने अब म यही हो, सबैसँग बोल्छु, हाँस्छु, अलिकति चञ्चले बानी छ नराम्रो, बाँकी अरू त अब यस्तै हो, कलाकार क्षेत्रमा हिँडिरहेको छ, अब कहाँसम्म पुगिन्छ अब बाँकी यही हो, तपाईँहरूले देखिरहनु भएको छ। अब
हजुर, र त्यसै गरी आफ्नो जीवनबाट एउटा चिज हटाउनु पर्यो भने के हटाउनुहुन्छ?
यही मेरो त्यो चञ्चले बानी हुन्छ नि, यो धेरै चुलबुल बानीहरू चाहिँ हटाउन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। कतिपय यही कारणले धेरै बोल्ने हाँस्ने कारणले नै आफूलाई दुःख पर्दो रहेछ क्या, कहिले कहिले त्यो आफूलाई आइलाग्दो रहेछ, त्यही भएर यो बानी कसरी हटे हुन्थ्यो भन्ने लाग्छ मलाई।
भनेपछि चञ्चले बानी हटाउन चाहनुहुन्छ होइन। त्यसै गरी अर्को प्रश्नमा के छ भन्दाखेरि बाटोमा हिँड्दा ठाउँ नचिनेर हराउनु भएको छ?
यही काठमाडौँमै कतिचोटि हराएको छु। अब
कुनै त्यस्तो हुन्छ नि सम्झिने, कतै जाँदाखेरि हराएको त्यस्तो केही भन्न मिल्नेछ?
जस्तै म अनामनगरतिर स्टुडियोहरूतिर जाँदाखेरि कहिले कहिले कता उता बानेश्वरतिर, कहिले यता सुन्धारातिर आइपुग्थेँ।
सुरुवाती दिनमा कि अझै पनि?
अहिले त लगभग सक्छु, अहिले त अब ट्याक्सी हुन्छ, ट्याक्क लिएर गएपछि त्यतिखेर ट्याक्सी नै भए पनि अब आफूलाई थाहा नहुने, थाहा नभइसकेपछि सामानै छोडिदिएर अनि ट्याक्सीमा त्यसरी हिँडिदिन्थेँ। अनि अब सामानै छोडेपछि त अब कहाँ जाने, कसो गर्ने, कतिचोटि त्यसरी सामान पनि हराएको छ मेरो।
सुरुवाती दिनहरूमा चाहिँ तपाईँ जुन जानु ठाउँमा नपुगी हराउनुहुन्थ्यो होइन। त्यसै गरी अर्को प्रश्नमा के छ भन्दाखेरि गीत सङ्गीत गाउन प्रतिबन्ध लगायो भने तपाईँ के गर्नुहुन्छ?
त्यस्तो त बिल्कुलै नहोला, किनकि अब
लगायो भने
यदि आइहाल्यो भने पनि म बुझाउने कोसिस गर्नेछु सकेसम्म। यो गीत सङ्गीत भनेको यो हो, सङ्गीत हाम्रो जीवनको एकदमै महत्त्वपूर्ण हो। अनि जस्तै हामीलाई खाना लाउन चाहिन्छ नि, त्यस्तै म्युजिकको पनि हामीलाई आवश्यक छ। सम्झाउँछु, अब सम्झाउँदा सम्झाउँदै भएन भने त अब
अन्य पेसातिर लाग्नुहुन्छ होइन।
त्यही भनौँ।
तपाईँलाई हामीले 8वटा रमाइलो प्रश्न सोधिसकेका छौँ होइन, कस्तो लाग्यो?
एकदमै राम्रो आफ्नो जस बाल्यकालदेखि अहिलेसम्मको कुराहरू राम्रो लाग्यो। Thank you.
हजुर, पक्कै पनि। र गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ र तपाईँले चाहिँ तपाईँलाई हुन्छ नि एकदमै पछिल्लो समय धेरै गीतहरू बजारमा आएका छन् होइन, त्यो गीतमा तपाईँलाई एकदम मनपर्ने गीत कुन छ?
अहिले त लोकगीतहरू टन्नै आएका छन् आउन त, जस्तै केसरी, लालुमै, सालको पातको टपरी, अब सबै एउटै एउटै गीत भएको भएर नि सबै राम्रै लाग्छ मलाई त।
हजुर, सबै मनपर्छ होइन। पछिल्लो समयमा तपाईँलाई मनपर्ने गायकमा को पर्नुहुन्छ?
अहिले पछिल्लो समयमा पछिल्लो मलाई त राजु परियार दाइ नै मनपर्छ किन किन। अनि त्यसपछि अहिले विजेता हुनुभएको छ रामकुमारको पनि एकदमै राम्रो लाग्छ, उसको प्रस्तुतिहरू राम्रो गाउनुहुन्छ।
पहिलाबाटै अझै पनि उहाँ नै मनपर्छ। जुन इमेज लोक कलाकारमा,
हजुर, इमेज लोक कलाकारमा जित्नु भएको थियो रामकुमार नेपाल, उहाँले गाएको पनि एकदमै मनपर्छ मलाई।
त्यसै लोक गायिकामा को मनपर्छ पछिल्लो समय?
लोक गायिकामा पछिल्लो समय त उयो हो, त्यही विष्णु माझीहरू नै हो।
विष्णु माझी मनपर्छ होइन।
हुन्छ, म मान्छे युनिक भए पनि भन्नाले अहिलेको भए पनि मलाई चाहिँ ओल्ड कलाकार नै मनपर्छ किन किन।
तपाईँलाई पुरानो पुस्ताकै कलाकार मनपर्छ होइन। तपाईँ चाहिँ जुन आधुनिक गीत पनि गाउँछु भन्नुभयो नि होइन, आधुनिक गीत विशेष गरी कुन मनपर्छ तपाईँलाई?
हजुर, म विशेष गरी गीत त सबै मनपर्छ, तर हुन्छ नि म पूर्वेली टाइपको गीतहरू पनि गाउने गर्छु। अनि जस दोहोरीमा काम गरिसकेपछि अब पेसै त्यही भएपछि अब जस गाइन्छ आधुनिक गीतहरू।
तपाईँले एकदमै मनपर्ने आधुनिक गीत हुन्छ नि, तपाईँले गाइरहने गुनगुनाइरहने गीत चाहिँ एउटा सुनाइदिनुहोस् न।
हुन्छ। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा।
एकदम मिठो गीत गाएर सुनाइदिनु भयो होइन। यो आधुनिक गीतको लागि जुन क्लास लिनुपर्छ भनिन्छ नि, त्यो चाहिँ लिनुभएको छ कि छैन?
नै मैले त कला चाहिँ अहिलेसम्म उसै गरेको छैन। भन्नुहुन्छ सबैले तिमी सङ्गीत सिक्यौ भनेर, तर अब 6 वर्षै भयो यो क्षेत्रमा लागेको। म्युजिक क्लास कस्तो हुन्छ भनेर पनि अहिलेसम्म अनुभव गरेको छैन मैले। जो साथीभाइसँग बस्दा त्यो उनीहरूले किबोर्ड बजाएको अनुसार यसो सोचेर गाउँदाखेरि चाहिँ सुर कहाँनिर लाग्छ भन्ने त्यति चाहिँ ज्ञान पाएको छु उहाँहरूसँग बस्दाखेरि, साथीहरूसँग बस्दाखेरि। अब कहाँनिर गऱ्यो भने आफूलाई ट्याक्क स्वर टच हुँदो रहेछ भनेर त्यति चाहिँ आफूले ख्याल गरेको छु, तर म्युजिकहरू सिक्ने यताउता त छैन।
गर्नुभएको छैन। गीत सङ्गीतमा यो जुन साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो दैनिकी जीवन चलाउन सकिँदो रहेछ, के लाग्छ तपाईँलाई?
यो त अलि भन्न गाह्रै छ तपाईँहरूलाई। अब सकिन्न भनौँ भने अब जे गरेकै छ मान्छेले, यस्तो भनी उस्तो भनी दुःख देखाई भन्ने हुन्छ होला सायद, तर सकिन्छ भनौँ भने अब कलाकारलाई अब कि त आफूसँग टन्नै पहिले सम्पत्ति भएर अब कलाकार क्षेत्रमा लागेको भए अब त्यो छुट्टै हुन्थ्यो। हामी त सानैदेखि बिरुवा बनेर उम्रेका छौँ। अब हेरौँ अहिलेसम्म अब कसले भनिन्छ नि अब दिन नि परेको छैन माग्न नि परेको छैन भने जस्तै छ अहिले। त्यही भएर नि अब ठिकै छ, बिस्तारै होला भन्ने सोच छ मेरो।
हजुर पक्कै पनि, र आफ्नो जुन आवश्यकताहरू पुरा गर्न सकिरहनु भएको छ होइन।
भन्दा हुन्छ।
लगभग हामी अन्त्यतिर छौँ होइन, तपाईँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ र भोलिका दिनहरूमा आधुनिक गीत, लोकगीत केही निकाल्ने भनेर कस्तो सोचिरहनु भएको छ, के छ?
आधुनिक गीत पनि गाएको छु मैले, सञ्जय बुढाथोकी भन्नेले लेख्नु भएको रहेछ होइन, उहाँसँग त पछि चिनजान भयो मेरो। शरण दाईले शरण कुमार माझी दाई दुबई मसँग सँगै जानुभएको थियो। त्यो दाईले गाउनु भएको गीत मलाई एकचोटि गाउनलाई अफर आएको थियो, मैले गाएको थिएँ। छोडी जानु थियो भने नजिक नजिक किन आयो भन्ने गीत आधुनिक गीत थियो, त्यो मैले गाएको पनि थिएँ। त्यो सायद बजारमा आउँदैछ कि के छ त्यो त मैले त्यति या पत्तो भएन, दाईहरूले अब कुरा गर्दै गर्नु होला। र अब त मेरो जति पनि अब फलहरू छ, मेरो जति पनि जिन्दगी छ, अब म लोकगीतैमा समर्पित होला जस्तो लाग्छ मलाई।
लोकगीत सङ्गीतमा नै बिताउन चाहनुहुन्छ होइन। लगभग हामी अन्त्यतिर छौँ र अन्त्यमा हामीले केही सोध्न छुटाएका कुरा, आफूलाई भन्न मन लागेको कुरा केही छ?
त्यस्तो त केही लाग्दैन, सबै कुरा तपाईँहरूले भनिसक्नुभयो। खुसी पनि लाग्यो, बाल्यकालको कुराहरू फेरि मैले सोच्न सकेँ, फेरि सबैको सामु उस गर्दा आफूलाई पनि अलिकति हो म बाल्यकालमा यस्तो थिएँ भनेर फेरि पनि सोच्न पाउँदाखेरि, फेरि पनि तपाईँहरूको सामु यस्तो गर्न सुनाउन पाउँदाखेरि मलाई एकदमै बाल्यकालकै याद आयो साँच्ची।
बाल्यकालमा फर्केर जाउँ जस्तो लाग्यो होइन?
हजुर, अब त्यस्तो त नहोला, तर पनि फेरि पनि बाल्यकाल भइदिएको भए त्यस्तो फिलिङ्स एकदमै आयो कि आज मनमा। त्यही भएर thank you so much हजुरहरूलाई।
पक्कै पनि। र अन्त्यमा जति पनि दर्शकले हेर्दै हुनुहुन्छ र दिपिका मगर लोकगायिका भनेर चिन्नुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूको लागि विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अब उहाँहरूकै माया र हौसलाले गर्दा नै म आज यहाँ छु। अब आउने जति पनि मेरो गीतहरू छ तपाईँहरूले यसै गरी माया गरिदिनु होला, यसै गरी मलाई धेरै हौसला दिनु होला। अनि कस्तो लाग्छ कमेन्ट अनि सहयोग, मतलब मैले त्यस्तो अपेक्षा लिएर सहयोग मागेँ होइन, जे होस् मलाई माया गरिदिनु होला, मलाई कमेन्ट अनि
प्रतिक्रिया दिनुहोला होइन, गीत सङ्गीतको प्रतिक्रिया दिनुहोला भन्न चाहनुहुन्छ होइन?
हजुर गीत सङ्गीतमा अब यस्तो प्रतिक्रियाहरू दिनुहोला, के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ प्रतिक्रिया दिँदै गर्नुहोला भन्न चाहन्छु।
जुन समय हामीलाई दिनुभयो त्यसका लागि धन्यवाद र आगामी दिनमा तपाईँ गीत सङ्गीतको यात्रा सफल रहोस् हाम्रो शुभकामना छ।
Thank you so much.
हजुर दर्शक यति बेला तपाईँ हेर्दै हुनुहुन्थ्यो लोकगायिका दिपिका मगरसँगको कुराकानी। उहाँसँग कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव भन्ने दिन नभुल्नुहोला र आगामी दिनमा तपाईँ कस्तो भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि हामीलाई कमेन्ट बक्समा जानकारी दिनुहोला भन्न चाहन्छु। र हाम्रो भिडियो सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सँगै आएको घन्टी पनि थिचिदिनु होला भन्दै अर्को भिडियोमा तपाईँलाई भेट्न आउने बाचा गर्दै अहिलेका लागि छुट्टिन्छु। हवस् त, नमस्कार।